वैशाख 12 पश्चात विश्व सम्पदामा सूचीकृत नेपालका विभिन्न ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरू भग्नावशेषमा परिणत भए। सम्पदाहरू भग्नावशेष भएसँगै थुप्रैले अब नेपालको पहिचान गुम्ने भो भनेर चिन्ता व्यक्त गर्न थाले। अप्रत्याशित विपदले पर्यटन क्षेत्रमा दूरगामी असर पुर्याउने आकलन गरियो, तर ती सबै आशंकाहरू नकारात्मक सोचको उपज भएको नेपाल पर्यटन बोर्डका प्रशासनिक प्रमुख रमेश कुमार अधिकारीको भनाइ छ। विपदको त्रासबाट अघि बढेर पर्यटन क्षेत्रलाई झन विकसित र समुन्नत बनाउन अवसर प्राप्त भएको उहाँको ठहर छ। देशको 30% पर्यटन क्षेत्र मात्र प्रभावित भएको बताउँदै अधिकारीले ती क्षेत्रलाई पनि अवसरको क्षेत्रमा विकास गर्न सकिने बताउनुभयो।
केही तथ्याङ्क, केही अरू तस्बिरहरूले नेपाल सबै पर्यटन क्षेत्र तहसनहस भएको होइन। यो एउटा सिजनको, त्यो पनि कुल पर्यटकीय सम्पदाको 30% मात्रै अलिकति भूकम्पबाट प्रभावित क्षेत्र हो।
पर्यटन क्षेत्र उधोगतिमा लागेको सतही विश्लेषणबाट माथि उठेर देशको पहिचान सकारात्मक बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। बजारमा यदाकदा देखिने र सुनिने चिया गफमा भन्दा बजारमा भइरहेको पर्यटकीय गतिविधि निराश भई नहाल्ने अवस्था देखिएको अधिकारीको भनाइ छ। पर्यटन क्षेत्रमा पहिलेको भन्दा केही मन्दी आएको भए पनि निराश भइहाल्ने अवस्था नभएको बोर्डका प्रशासनिक प्रमुख अधिकारीको धारणा छ।
पर्यटकहरूको सङ्ख्या बढेको, व्यवसाय बढेको, कारोबार बढेका थुप्रै दृष्टान्त छन्। त्यसैमा विश्वस्त हुँदै हामीले पनि त्यही किसिमको क्रियाकलापहरू गर्दै जानुपर्छ। त्यो गर्दाखेरि एउटा निकायले गरेर त्यसको नतिजा देखिँदैन। त्यसैले हामी सँगै एकै ठाउँमा बसेर क्रियाकलापहरू निर्धारण गर्दै, कार्यान्वयन गर्दै हामी अगाडि बढिराखेका छौँ।
प्राकृतिक प्रलय कतिखेर कसरी आउँछ भन्ने आकलन गर्न नसकिने हुँदा यो घटनाले नेपाल झन बलियो र दृढ भई अघि बढ्नुपर्ने र सुन्दर नेपाललाई झन सुन्दर बनाउने अवसरको रूपमा सदुपयोग गर्नुपर्ने पर्यटकहरूको भनाइ छ।
If you're able to come visit, come spend your money. It's still a fantastic country. And everyone needs to work together to get through this.
अचानक आएको यो प्राकृतिक प्रलयले थोरै आहत महसुस गराए पनि नेपाल र नेपाली निकै अविस्मरणीय र अनुशासित पाएको विभिन्न देशबाट आएका पर्यटकहरूको भनाइ छ। आफूहरूले आफ्नो देश फर्किएर नेपालमा निर्धक्क रूपमा घुम्न सकिने सन्देश प्रवाह गर्ने उनीहरूले बताएका छन्।
Oh, it's certainly a safe place to come and visit. One earthquake in 80 years is very good odds, and I encourage people from around the world to come to Nepal. If they want to help the people of Nepal, that is probably the best way to do it. Come here and spend your money.
जे जति क्षति भएको छ त्यसलाई सुधार गरी यो विपदको अवस्थालाई अवसरको रूपमा प्रयोग गर्न पर्यटन क्षेत्रसँग सम्बन्धित सबै जुर्मुराउनु पर्ने देखिएको छ। विश्व मानचित्रमा नेपालको नक्सा कहीँ कतै कुनै कुनामा लुकेर बसेको जस्तो लाग्छ, तर यो भूकम्पले नेपालको पहिचानलाई विश्वव्यापी रूपमा फैलाइदिएको छ। यही अवसरलाई हामीले सदुपयोग गर्दै अब विदेशी पाहुनाहरूलाई एउटा जोस र एउटा रहर जगाउन मात्र बाँकी छ। मण्डारिरहेको कालो बादललाई उज्यालोतर्फ ल्याउने यो राम्रो अवसर हो र नेपाल सरकारले पर्यटन क्षेत्रमा एउटा ठूलो अग्रसरता लिन सक्छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठको साथमा टिभी जर्नलिस्ट विभु श्रेष्ठ, ठमेल, काठमाडौँ।